नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र बाह्र गाउँको छायाङ्कन अब चाँडै नै सकिँदैछ। चलचित्र कहिले रिलिज हुँदैछ त? यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, नायक विराज भट्टको बाह्र गाउँ दशैंमा प्रदर्शनमा आउने भएको छ। फर्स्ट लुकमा यस्तो देखिए समीर। एक्सन स्टारको रूपमा चिनिएका विराज भट्टको निर्देशनमा तयार भइरहेको फिल्म बाह्र गाउँ यस वर्षको दशैंमा प्रदर्शन हुने निश्चित भएको छ। आइतबार फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै दशैंमा फिल्म प्रदर्शन हुने जानकारी गराइएको हो, तर प्रदर्शन मिति भने तोकिएको छैन। तथापि दशैंको टीका असोज 26 गते वा घटस्थापना असोज 17 गते मध्ये एउटा मितिमा फिल्म रिलिज हुन सक्नेछ। पोस्टरमा विराजका छोरा समीर भट्ट रिसाहा भावमा देखिएका छन्। रगताम्य खुकुरी लिएर उनले कसैमाथि प्रहार गर्न खोजिरहेका छन्। पृष्ठभूमिमा भने एउटा गाउँ देखिन्छ। फिल्ममा समीर एक्सन भूमिकामा देखिन लागेको पोस्टरले बुझाउँछ। यही फिल्मबाट उनले अभिनेताको रूपमा डेब्यू गर्न लागेका हुन्। अब समीर निर्माता सन्तोष सेनको फिल्म बलिदानमा काम गर्ने तयारीमा रहेका छन्। विराजले अबको 10 दिनमा फिल्मको छायाङ्कन सकिने जानकारी दिएका छन्। फिल्मको एउटा एक्सन दृश्य मुम्बईमा खिच्ने तयारी रहेको उनको भनाइरहेको छ। बाह्र गाउँले नेपाली फिल्मको एक्सनलाई अन्तर्राष्ट्रिय स्तरमा लैजाने उनको विश्वास रहेको छ। फिल्ममा उनी स्वयं पनि मुख्य भूमिकामा प्रस्तुत छन्। 2076 सालमा आएको फिल्म साङ्लोपछि विराजले अभिनय र निर्देशनमा कमब्याक गरेका छन्। बाह्र गाउँबाट पूर्व मिस नेपाल इन्टरनेसनल न्यान्सी खड्का र मोडल सनिसा भट्टराईको पनि डेब्यू हुँदैछ भने मुरलीधर, दिया मास्के, अर्जुन जङ्ग शाही, कनिज कोइराला, नरेन खड्का, कृष्ण भट्ट, सोनु चन्द्रपाल, कालु राणा, भीष्म जोशी, सुलेमान शङ्कर इकु, तारा शर्मा, किशोर भट्ट, सन्तोष सरकार र स्टन्ट सिल्भा साउथ फिल्मका कलाकार तथा स्टन्ट निर्देशक लगायतको पनि अभिनय रहेको छ। यसमा अर्जुन पोखरेल र निरजको सङ्गीत, रामजी लामिछाने, सुनिल छेत्री र कविराज गहतराजको कोरियोग्राफी तथा प्रवीण केएल र भूपेन्द्र अधिकारीको सम्पादन रहनेछ भने विराज स्वयंको कथा र सन्तोष सरकारको पटकथा तथा संवाद लेखन छ। यो फिल्ममा साउथका स्टन्ट सिल्भाको द्वन्द्व निर्देशन रहेको छ। उनलाई शङ्कर महर्जनले सघाएका छन्। यसमा महेश पौडेल भने छायाङ्कारमा रहेका छन्। नेपाली कथानक चलचित्र बाह्र गाउँको पोस्टर प्रदर्शनमा आएसँगै समीर भट्टको माग फिल्मी वृत्तमा उच्च देखेको छ। तपाईँहरू चलचित्र बाह्र गाउँ हेर्नका लागि कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र उनको यो लुक्स तपाईँलाई कस्तो लागिरहेको छ त्यो पनि हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।